दशकौंदेखि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन क्षेत्रमा पञ्चायत चुनाव नभएकोले ग्रामीण स्तरका आम जनताले धेरै असुविधाहरू झेल्न परेको विदित गराउँदै पेदोङका आम जनताहरू सरकारले चाँडोभन्दा चाँडो पञ्चायत चुनाव गर्न पहल गर्नुपर्ने बताएका छन्। जीटीए क्षेत्रभरि एक स्तर होस् या दुई स्तर होस्, पञ्चायत चुनाव गराए धेरै समस्याहरूको समाधानमा सहयोग पुग्ने बताउँदै सरकारप्रति अपील गरेका छन्।
आज विशेष गरिकन हामी यो अवगत गराउन चाहन्छौँ, 2000 सालमा जब पञ्चायत चुनाव भयो त्यसपछि 2005 सम्म यसको टेन्योर रहेको थियो। अनि 2005 को टेन्योरलाई त्यस ताकका राजनीतिक एउटा प्रशासनिक व्यवस्थाले 2 वर्ष एक्सटेन्ड गरेर 2007 सम्म पञ्चायत व्यवस्था पहाडमा लागू थियो। अनि 2007 देखि जब एजिटेसन सुरु भयो तब पञ्चायत व्यवस्था एकदमै पञ्चायत व्यवस्थाको जति पनि प्रावधानहरू थियो हाम्रो पहाडको जनताले यो कुरादेखि कहिले पनि सुविधा उठाउन सकेका छैनन्। आज 17 वर्ष भयो पहाडमा पञ्चायत चुनाव हुन सकेको छैन। अनि हामी विशेष आज कुनै राजनीतिक ब्यानरबाट आएका पनि होइनौँ। हामी कुनै राजनीतिक दलको हामी विशेष प्रेसरमा आएर यो कुरा गरेको पनि होइनौँ। तर हामी भारतवर्षको एक सर्वसाधारण जनता हौँ। भारतका हामी कर्मठ एउटा नागरिक हौँ। तर हाम्रो दार्जिलिङ पहाडमा पञ्चायत व्यवस्थाको यति जरुरी बनिसक्यो हाम्रो आम साधारण मानिसहरूलाई कि यो पञ्चायत व्यवस्थाले हाम्रो हरेक प्रकारको सरकारबाट पाउने कुराहरू चाहिँ हामीहरू यी कुराहरूदेखि वञ्चित छौँ। र हामी राज्य सरकार र केन्द्र सरकारलाई हामी यो विशेष विनम्र निवेदन गर्दछौँ कि हाम्रो दार्जिलिङ पहाडमा पञ्चायत व्यवस्थाको अति नै आवश्यक छ, जसबाट चाहिँ साधारणभन्दा साधारण एउटा देशवासीले हामीले एउटा सुविधाहरू पाउन सक्छौँ। किनभने पञ्चायत व्यवस्था यस्तो व्यवस्था हो जो नजिकको सरकार भनेर पनि चिनिने गर्छौँ। अनि आम साधारण जनताले सबैभन्दा पहिलो भेट्ने सरकार व्यवस्था चाहिँ पञ्चायत व्यवस्था हो। यसैले पहाडमा सरकारले चाँडोभन्दा चाँडो पञ्चायत व्यवस्था गरिदिया जाओस् भनेर हाम्रो माग छ। र हामी विशेष गरिकन आज न्युज पेदोङ मार्फत यो हाम्रो सूचना एउटा सरकार समक्ष हाम्रो रिक्वेस्ट, हामी हाम्रो माग यसरी हामीले प्रसारण गरिरहेका छौँ। र साथसाथमा हामी दावा मोक्तानज्यू र प्रशान्त सुब्बाज्यू र यहाँहरू पनि हामी एउटा कुनै पनि हामी एउटा कमिटी होइन, कुनै पनि एउटा हामीहरू कसैको है हामी दबावमा आएर यो कुरा पनि गरेका होइनौँ। तर हामी पेदोङबाट, पेदोङका सर्वसाधारण एउटा मञ्चबाट चाहिँ हामी यो आवाजलाई उठाइरहेका छौँ। हामीलाई लाग्छ भविष्यको दिनमा हामी सम्पूर्ण पहाड नै एक भएर, सम्पूर्ण जनताको पक्षबाट हामी एक भएर चाहिँ यस पञ्चायत चुनावको मागलाई चाहिँ हामी अघि सार्ने नै छौँ भनेर हामीले एउटा हिम्मत कसेका छौँ। र यसोसमा पञ्चायत जुन प्रकारको व्यवस्था पहाडमा लागू गर्नुपर्छ, 3 टायर होस् चाहे 2 टायर होस् चाहे सिङ्गल टायरका पञ्चायत होस्, यो व्यवस्था चाहिँ पहाडमा सरकारले चाहिँ यसको चाँडोभन्दा चाँडो एउटा निरीक्षण गरेर पहाडको जनता यस व्यवस्थादेखि कति वञ्चित छन् यी कुराहरू चाहिँ सरकारले चाँडोभन्दा चाँडो यसको पहल गरिदिन पर्छ भन्ने हाम्रो एउटा माग छ। र पञ्चायत व्यवस्थाको विषयमा आज हाम्रो साथीहरू जो सर्वसाधारण पक्षबाटै हुनुहुन्छ अनि यस विषयमा एक दुईवटा कुराहरू प्रशान्त सुब्बाज्यूलाई पनि राखिदिन हुन म निवेदन गर्दछु।
र सर्वप्रथम है आज यस पेदोङ न्युज हेरेर बस्नुभएका सम्पूर्ण भ्युवर्सहरूलाई नमस्कार है। र आज हामी यहाँ प्रेस भेला गरेको मूल उद्देश्य के हो भने पहाडमा पञ्चायत चुनाव लागू हुने व्यवस्था हुनुपर्छ या पञ्चायत चुनाव गराउनुपर्छ भन्ने हाम्रो माग लिएर हो। र आज पञ्चायत चुनाव नभएको कारणले गर्दाखेरि हाम्रो मानिसहरूले है गाउँ बस्तीका मानिसहरू र यहाँका आम नागरिकहरूले धेरै समस्याहरू भोग्नु परिरहेको छ।
र यस विषयमा पञ्चायत चुनाव हुनुपर्छ।
चाहे टु टायर होस्, चाहे सिङ्गल टायरका पञ्चायत होस्, यो व्यवस्था चाहिँ पहाडमा सरकारले चाहिँ यसको चाँडोभन्दा चाँडो एउटा निरीक्षण गरेर पहाडको जनता यस व्यवस्थादेखि कति वञ्चित छन्, यी कुराहरू चाहिँ सरकारले चाँडोभन्दा चाँडो यसको पहल गरिदिन पर्छ भन्ने हाम्रो एउटा माग छ। र पञ्चायत व्यवस्थाको विषयमा आज हाम्रो साथीहरू जो सर्वसाधारण पक्षबाटै हुनुहुन्छ, अनि यस विषयमा एक दुईवटा कुराहरू प्रशान्त सुब्बाज्यूलाई पनि राखिदिन हुन म निवेदन गर्दछु।
र सर्वप्रथम है आज यस पेदोङ न्युज हेरेर बस्नुभएका सम्पूर्ण भ्युवर्सहरूलाई नमस्कार है। र आज हामी यहाँ प्रेस भेला गरेको मूल उद्देश्य के हो भने पहाडमा पञ्चायत चुनाव लागू हुने व्यवस्था हुनुपर्छ या पञ्चायत चुनाव गराउनुपर्छ भन्ने हाम्रो माग लिएर हो। र आज पञ्चायत चुनाव नभएको कारणले गर्दाखेरि हाम्रो मानिसहरूले है, गाउँ बस्तीका मानिसहरू र यहाँका आम नागरिकहरूले धेरै समस्याहरू भोग्नु परिरहेको छ। र यस विषयमा पञ्चायत चुनाव हुनुपर्छ र हाम्रो मान्छेहरूले आफ्नो कागजपत्र डकुमेन्ट्सहरू ठिक गर्नु र बनाउनुको निम्ति कार्यालय जाँदाखेरि धेरै ठोक्करहरू खानु परिरहेको छ। र यहाँनिर एउटा लोकल बडी होइन, जनताले चुनेको, जनताले मत दिएर चुनेको प्रतिनिधि नहुँदा, लोकल सेल्फ गभर्मेन्ट नहुँदाखेरि हाम्रो मान्छेले यो सब कुरो भोग्नु परिरहेको छ। र हामी भन्छौँ सरकारलाई चाँडोभन्दा चाँडो एउटा ग्याजेट नोटिफिकेसन निकालेर है यस पञ्चायत चुनावलाई पहाडमा पूर्ण लागू गराउनुपर्छ भन्ने हाम्रो माग हो। र आज हामी भारतको सम्पूर्ण राज्यका नागरिकहरूले पञ्चायत व्यवस्थाबाट पाउने सहुलियत, अधिकार, हक उपभोग गरिरहेको छ भने है, जस्तै दार्जिलिङ गोर्खा पार्वत्य परिषदका भन्दा एउटा सानो क्षेत्र सिलगढीलाई लिएर हेर्नु हो भने त्यहाँ पनि एउटा महकुमा परिषद गठन गरेर त्यहाँनिर पञ्चायत समिति, पञ्चायत चुनाव गरेर त्यहाँका मानिसहरूलाई पञ्चायतबाट पाउने सहुलियत, अधिकार है, हक सबै उपभोग गरिरहेको छ त्यहाँका मानिसहरूले भने हाम्रो पहाडको मान्छेले चाहिँ किन, जनताले चाहिँ किन यो सुविधाहरूबाट हामी वञ्चित छौँ भन्ने हामीलाई सरकारप्रति हाम्रो प्रश्न हो। र सरकारले यसलाई छिटोभन्दा छिटो एउटा होइन यस विषयमाथि देखरेख गरेर गेजेट नोटिफिकेसन निकालेर पञ्चायत चुनाव गराइदियोस् भन्ने हाम्रो माग हो।
यसरी भाइ प्रशान्तले पनि आफ्नो जुन सुझावहरू पञ्चायत व्यवस्थाको विषयमा राखिदिनु भएको छ। र यसरी यस हामी एउटा ग्राउन्ड जिरोबाट पब्लिक भएर हामी एउटा सर्वसाधारण भएर यस हाम्रो पञ्चायत माग, पञ्चायत व्यवस्थाको माग हामी अघि सारिरहेको छौँ। र यसमा यो कसरी अघि बढ्छ, अब हामी कसरी पहल गर्छौँ, अनि पेदोङका हाम्रा विशेष वरिष्ठ नागरिकहरू हुनुहुन्छ अनि हाम्रा जति पनि बुद्धिजीवी वर्गहरू हुनुहुन्छ, हामी उहाँहरूको पनि निश्चय पनि सुझाव लिनेछौँ र उहाँहरूलाई पनि हामी भेट गर्ने नै छौँ भनिकन आज हामीले सरसल्लाह गरिरहेका छौँ। र आगामी दिनमा हामीले पेदोङबाट यस आवाजलाई हामीले उठाइरहेका छौँ र पेदोङमा हामीले अब कस्तो कार्यक्रम गरेर हामी यस एउटा मागलाई चाहिँ अघि बढाउनेछौँ भन्ने विषयमा हामीलाई दावा मोक्तान सर र यहाँले आफ्नो ती वक्तव्यलाई राखिदिनु हुन म निवेदन गर्छु।
Thank you हाम्रो दुईजना साथीहरूलाई, मित्रहरूलाई र पेदोङ न्युज पेदोङलाई हेरिरहनु हुनुभएका सबै हाम्रो गोर्खा अगोर्खा सन्तानहरूलाई जय गोर्खा जय हिन्द भन्दै, विशेष गरेर हाम्रो पहाडको समस्या अति नै जटिल समस्या भइरहेको छ भन्ने विदित जानकारी सबैजनालाई छ। 2000 सालको पञ्चायत चुनावदेखि आजसम्म पञ्चायत चुनाव नभएकै कारणले गर्दाखेरि अहिले आउने हाम्रो भावी सन्तानहरूलाई पञ्चायत चुनावको बारेमा पञ्चायतले कस्तो कार्यक्रम गर्थ्यो भन्ने कुरोमा उहाँहरूलाई पनि थाहा छैन र हामी पनि त्यति बेला एकदमै सानो भएको कारणले गर्दाखेरि त्यो समयको कस्तो कस्तो काम गरेको थियो भन्ने कुरो पनि थाहा छैन। पञ्चायत चुनाव नभएको कारणले हुनसक्छ जस्तो मलाई लाग्छ, किनभने बेकारी समस्याको समाधानहरू पनि यता लथालिङ्गै भइरहेको छ। पुरानो हाटघरमा हाम्रो बुद्धिजीवी वर्गहरूले पनि हामीलाई साथ दिन्छ भन्ने हामीले विश्वास गरेका छौँ। सिनियर सिटिजनहरूलाई पनि जति पनि राजनीतिक र अराजनीतिक सङ्गठनकोहरूले पनि साथ दिए यो अति नै उत्तम हुन्छ जस्तो लाग्छ। हामीले कालिम्पोङमा मात्रै यो सोच हामीले बनाएको छैनौँ, पेदोङलाई मात्रै हामीले सोच यो बनाएको छैनौँ।
हामी चाहन्छौँ दार्जिलिङ गोर्खा पार्वतीय परिषद, यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन मतलब जिटिए भरि नै हाम्रो पञ्चायत व्यवस्था अहिलेसम्म भएको छैन। हिजो अस्ति भर्खरमा मैले एउटा न्युज देख्दै थिएँ, दार्जिलिङको डिएम अफिसमा हाम्रो बेकारी दाजुभाइ दिदीबहिनीहरूले एउटा सानो बर्थ सर्टिफिकेटको निम्ति उहाँहरूले डिएमलाई अपिल गरिरहनु भएको थियो। जुन बर्थ सर्टिफिकेटको उहाँलाई नितान्त जरुरत थियो, उहाँहरू बाहिर जानुको लागि पासपोर्ट बनाउनुहुन्थ्यो, त्यो कुरोदेखिमा हामी वञ्चित छौँ। हिजो आज भर्खर मात्रामा हामीले आफ्नो बहुमूल्य समय दिएर पहाडे समाधानहरू यस्तो कतिवटा विकासको कामको लागि हामीले अपिल गरेको जस्तो लाग्छ गाउँ गाउँमा, तर त्यो पहाडे समाधानको बारेमा पनि त्यही दिन मात्रै रहे जस्तो लाग्छ। कुनै दिन पनि इन्जिनियरहरू आएर भिजिट गरिदिएन जस्तो लाग्छ। यो बर्खाको समय आइसकेको छ अनि यो कामहरू पनि भएको छैन। यो विषयमा हामी चिन्तन मनन गर्ने, यो विषयमा हामी छलफल गर्ने हामीले निदो बनाएका छौँ। भोलि 1:30मा 1:30मा हामी पुरानो हाट बजारमा तपाईँहरू सबैलाई राजनीतिक अराजनीतिक हामीले एकअर्कामा भेदभाव नराखिकन तपाईँहरू मेरो एउटा विनम्र निवेदन छ, हामी सबैको निवेदन छ, हामी म भएर होइन हामी भएर हामी काम गरौँ न भन्ने मेरो एउटा अपिल छ। हामीले डिस्ट्रिक्ट मेजिस्ट्रेट त अब हामी चिन्छौँ, त्यहाँदेखि माथि माथि हामी जानु सक्दैनौँ। तपाईँहरूले कहाँ कहाँ जानु सक्छ त्यो बारेमा हामी डिस्कस गरौँ। हामीले पेदोङ ग्राम पञ्चायतलाई मात्रै लिएर होइन, कालिम्पोङभरि कतिवटा ग्राम पञ्चायत छ। अब कालिम्पोङ ब्लक 1, हाम्रो ब्लक 2 है, त्यसरी नै ब्लक 3 को सबै पञ्चायतको दाजुभाइ दिदीबहिनीहरूलाई बुद्धिजीवीहरूलाई मेरोबाट रिक्वेस्ट छ, तपाईँहरू सबैले गाउँ गाउँमा पञ्चायत पञ्चायतमा तपाईँहरूले यो बारेमा जनचेतना कार्यक्रम गरिदिनुहोस्। त्यहाँको समस्याको बारेमा तपाईँहरूले लिखित एउटा रिटर्न एप्लिकेसन रेडी गर्नुहोस्। हामी सबै मतलब ग्राम पञ्चायतको जनता भएर हामी डिएमलाई डेपुटेसन दियौँ। हामीले त्यो गरेर चाहिँ हाम्रो ग्राम पञ्चायत त लथालिङ्गै भएको छ, हाम्रो ग्राम पञ्चायतमा विकास भएको छैन। आज तपाईँ हामीले देख्नु भइरहेछ, विगतको दिनदेखि आजसम्म म्युनिसिपालिटी इलेक्सन, हामी दार्जिलिङको म्युनिसिपालिटी इलेक्सन हेर्छौँ है, खरसाङको हेर्छौँ, मिरिकको हेर्छौँ, कालिम्पोङको पनि हामी हेर्छौँ। तर आफूले आफूलाई हामी कस्तो लाग्छौँ भनेदेखि हाम्रो लागि बोलिदिने मान्छे कोही छैन कि क्या हो जस्तो खालको हामीलाई फिल भइसकेको छ। हामी कति राजनीतिक पार्टीहरूसँग हामी हात जोड्छौँ, हामीलाई ऊ राजनीतिक दलले गरिदिन्छ कि अर्को राजनीतिक दलले गरिदिन्छ कि भन्ने हामी आशाको आशामा, सरकार पलबाट गरिदिन्छ कि भन्ने आशाको आशामा बस्यौँ। सायद हामी अगाडि नबढेको कारण पो हुनसक्छ कि त्यसमा हाम्रो कमजोरी पो हो कि जस्तो हामीलाई लागेको छ। त्यसले गर्दाखेरि सबै दार्जिलिङ, कालिम्पोङ, खरसाङको हामीले अनत्र नसम्झेर यो पञ्चायत हुँदाखेरि हाम्रो मागमा कमजोरी हुन्छ। हामीले जुन चाहिँ दिल्लीमा माग गरेको छ, कलकत्तामा माग गरेको छ, त्यसमा पो हाम्रो पञ्चायतले उयो गर्छ कि प्रब्लम गर्छ कि भन्ने हामी नसोचौँ। किनभनेदेखि कुनै पनि माग हाम्रो पञ्चायतदेखि माथि भएकोमा हामी एकदमै खुसी छौँ। आज एकदमै हामी त्यो चाहन्छौँ र म यो फेरि पनि अपिल गर्न चाहन्छु, प्रत्येक ग्रामवासीले यसमाथि चिन्तन गरिदिनुहोस्, मनन गरिदिनुहोस्, बुद्धिजीवी वर्गहरू साथ दिनुहोस्। हामी त अब त्यसमा केही थाहा छैन। हामी गाउँ गाउँको प्रत्येक पञ्चायतको मेम्बरहरू, प्रत्येक पञ्चायतमा बस्नुभएकोहरूले आफ्नो आफ्नो ग्राम पञ्चायत क्षेत्रबाट एउटा एप्लिकेसन बनाउनुहोस्। हामी सबै मिलेर हामी दार्जिलिङमा, कालिम्पोङमा, दार्जिलिङमा हामी डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई एप्लिकेसन गरौँ, जसमा हाम्रो पञ्चायत फर्काइदिनुहोस्। हामीलाई टु टायर हुन्छ कि यहाँ हाम्रो साथीभाइले राम्रोसँगले राखिदिनु भयो, टु टायर हुन्छ कि थ्री टायर हुन्छ कि सिङ्गलै टायर हुन्छ कि, हाम्रो गाउँ बस्तीको लाचार जनतालाई तपाईँहरूको मद्दत चाहिएको छ।